नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
विकासका सम्भावक र भविष्यका उत्पादनशील युवा जनशक्ति नै दुर्व्यसनमा फस्दा व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रको लागि हानिकारक हुन्छ नै। यसबाट समृद्ध राष्ट्र निर्माणको राष्ट्रिय लक्ष्य प्राप्तिमा समेत बाधा पुग्दछ। साथै स्वस्थ, सभ्य, अपराधमुक्त, समुन्नत समाज निर्माण गर्ने राष्ट्रिय लक्ष्य हासिल गर्न यसले थप चुनौती सिर्जना गरेको छ। लागु औषध नियन्त्रणको प्रमुख निकाय अहिले गृह मन्त्रालय रहिआएको छ। अन्य सरकारी निकाय र विभिन्न संस्थाहरूबाट समन्वय र सहकार्य हुँदै आएको छ। सर्वसाधारण जनताको सदाचार, स्वास्थ्य सुविधा र आर्थिक हित कायम राख्नको लागि लागु औषधको उत्पादन, निर्माण, खरिद बिक्री, सञ्चय, ओसार पसार, सेवन तथा निकासी पैठारी समेतमा नियन्त्रण गर्न गृह मन्त्रालयले लागु औषध नियन्त्रण ऐन 2033 लाई कार्यान्वयनको नेतृत्व गरिरहेको छ। लागु औषध नियन्त्रण राष्ट्रिय नीति 2063 को रणनीति 2066 63 रणनीति 2066, लागु औषध प्रयोगकर्ताहरूका लागि उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2075, लागु औषधको मौखिक प्रतिस्थापन उपचार केन्द्र सञ्चालन निर्देशिका 2070, लागु औषध नियन्त्रण राष्ट्रिय गुरुयोजना 2079-84 र अन्य निर्देशिका स्वीकृत गरी कार्यान्वयन भइरहेको छ। नीति तथा कार्ययोजनाले विशेष गरी लागु औषधको माग घटाउन र आपूर्ति नियन्त्रणलाई प्राथमिकता राखेको छ। कानुन, नीति र रणनीतिहरूलाई समसामयिक रूपमा संशोधन गर्न मन्त्रालयले काम सुरुवात गरेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको Single Convention on Narcotic Drugs 1961 लगायत विभिन्न अभिसन्धि अनुमोदन गरी पक्ष राष्ट्र भएको छ। लागु औषध दुरुपयोग रोकथाम र नियन्त्रणको विषय बहुसरोकारको विषय भएकोले सम्बद्ध निकायहरूको समन्वय र सहकार्यबाट लागु औषधको उत्पादन, बिक्री वितरण, सञ्चय, ओसार पसार, उपचार तथा पुनर्स्थापना, जोखिम न्यूनीकरण, बिरामीको सामाजिक पुनर्स्थापना, जनचेतनालाई अभियानको रूपमा सञ्चालन गरी तिनै तहको सरकारको नीति कार्यक्रममा मूल प्रवाहीकरण गरी सञ्चालन गर्न आवश्यक छ। मुलुकको सर्वाङ्गीण विकास, समृद्धि अनि शान्ति, सुरक्षा र सुशासन कायम गर्ने दिशामा लागु औषध अपराध विरुद्धको राष्ट्रिय ऐक्यबद्धता जुटाउन अपरिहार्य भएको छ। लागु औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानुनले अङ्गीकार गरेका कार्यक्रमको सफल कार्यान्वयन गर्न सबै पक्षबाट इमान्दार प्रयासको आवश्यकता रहेको छ। सम्बद्ध निकायसँग समन्वय सहकार्य गरी लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार नियन्त्रण गर्न, लागु औषध विरुद्धका प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन मन्त्रालय प्रतिबद्ध रहेको छ।